नमस्ते दर्शकवृन्द, यतिखेर हामी कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 स्थित बन्ड गाउँमा छौँ। तपाईले पछाडि देखिरहनु भएको घर कर्णबहादुर बोहराको हो। तिनै कर्णबहादुर बोहरा जो हप्ता 10 दिन अगाडि यही घरमा हाँसी खुसीका साथ आफ्नो परिवारसँग जीविकोपार्जन गर्दै बसिरहनु भएको थियो। अहिले उहाँ धनगढी स्थित निसर्ग अस्पतालमा जीवन र मरणको दोसाँधमा हुनुहुन्छ। उहाँसँग सम्पत्तिको नाममा न त ठुलो घर छ, न त धेरै जग्गा जमिन नै छ, न त बैंकमा टन्न पैसा नै छ। छ त केवल तपाईँ हामी माथिको विश्वास, भरोसा अनि आशा नै। जसरी थोपा थोपा मिलेर समुद्र बन्छ साथीहरू, त्यसै गरी पक्कै पनि हामी सबैजनाको एक एक सानो खाजा खर्च सहितको बचतले उहाँको जिन्दगीलाई बचाउन सक्छ, एउटा श्रीमतीको सिन्दुर पुछिनबाट जोगाउन सक्छ, छोराछोरीको एउटा भविष्य बनाइदिन सक्छ। त्यसैले कर्णबहादुर बोहरा बचाउ अभियान सञ्चालन गरिरहनुभएका अभियानकर्ता र उहाँको परिवारसँग रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ।
मेरो नाम सुरेश बोहरा, कृष्णपुर नगरपालिका वडा नम्बर 1 मेरो घर बन्ड। आजभन्दा 10 दिन अगाडि, 10-11 दिन अगाडि एउटा शुक्लाफाटामा घटना भएको थियो, बाइक एक्सिडेन्ट, बाइक दुर्घटनामा चाहिँ बिरामी कर्णबहादुर बोहराका इष्टमित्र ज्वाइँसाब पर्ने उनको चाहिँ निधन भएको थियो। अनि त्यहाँबाट चाहिँ मलामीबाट फर्किँदा मलामी गएर घरमा पुगेर नुहाउने क्रममा चाहिँ उहाँको एक्कासी दायाँ हात र खुट्टा नचल्ने भयो र त्यसपछि हस्पिटल लग्यो इमर्जेन्सीमा। त्यहाँ गएर चाहिँ उहाँको बिपी हाई भएर नसा फुटेर अहिले टाउको अपरेसन भइरहेको छ। उहाँलाई अहिले डाक्टरको सुझाव र उहाँको घर परिवारको कुरा अनुसार चाहिँ उहाँलाई खर्च चाहिँ अलिक बढी नै 25 लाख जति खर्च लाग्ने हुँदा हिजो नै हामीले एउटा यहाँको बन्ड निकालीका युवाहरू बसेर ल चाहिँ अब उहाँको लागि चाहिँ सहयोग उठाउनुपर्छ, किनभने उहाँ चाहिँ फेरि नाजुक अवस्था, परिवारको नाजुक परिवारको आर्थिक अवस्था, दैनिक ज्याला गरेर कमाउने हुनुहुन्थ्यो। त्यसको लागि चाहिँ हामीले ल उहाँको लागि सहयोग उठाउँ, जति सकिन्छ सहयोग हुन्छ, उहाँलाई आर्थिकमा अलि भार कम हुन्छ भन्ने हिसाबले नै हिजो नै हामीले कुरा गरेर आज 9 बजेदेखि चाहिँ उठाउन सुरु गरेका छौँ। आज पहिलो दिनको।
सहयोगी मनहरूले चाहिँ भारत प्रवासबाट पनि सहयोग गरिराख्नु भएको छ। म यहाँ स्क्रिनमा क्युआर राखिदिन्छु अनि तपाईँको र भारतबाट क्युआरहरू राखिदिन्छु होइन। यसरी आएको सहयोगलाई उहाँकै परिवार समक्ष पुग्छ भने तपाईँले कसरी विश्वस्त पार्नुहुन्छ?
त्यसको लागि चाहिँ हामीले अहिले यो कर्णबहादुर बोहरा अभियान बचाउ अभियानमा चाहिँ अहिले भारतबाट सहयोग गर्नेहरूका लागि चाहिँ किसन अधिकारी र चन्द्र भण्डारीको क्युआर राखेका छौँ भने नेपालको लागि चाहिँ सञ्जाल मार्फत मैले नै सबैलाई सञ्जाल मेरै सञ्जालबाट चाहिँ पोस्ट गर्ने हुँदा मेरो क्युआर छ, मेरो क्युआर राखेको छु भने त्यस्तै पारदर्शीका लागि भन्ने हो भने हामीले उहाँको भतिजा विजय बोहरा हुनुहुन्छ, उहाँलाई हामीले दैनिक र डेलीको हामी यति यति सङ्कलन भयो भनेर चाहिँ कुरा पनि गरिरहेका छौँ भने आज जति उठ्यो त्यसको हामी साँझ 6 बजेपछि चाहिँ हामी सहयोगीदाताहरूलाई चाहिँ बन्द गरेर दोस्रो दिनदेखि सुरु गर्नेछौँ भने 6 बजेपछि चाहिँ 7 बजेभित्रै आजको यति रकम उठ्यो र यति रकम चाहिँ भारतको किसन अधिकारीको एकाउन्टमा र यति रकम चन्द्र भण्डारीको एकाउन्टमा र मसँग भएको यति रकम भनेर पारदर्शी तरिकाले चाहिँ हामी साँझ 7 बजे नै हाल्नेछौँ।
तपाईँ श्रीमती पनि हुनुहुन्छ, सबैभन्दा बढी नजिकको मान्छे, सबैभन्दा बढी बुझ्नु पनि भएको होला। दिनभरि काम गर्नुहुन्थ्यो होला, श्रम गरेको ज्याला ल्याएर घर परिवार चलाउनुहुन्थ्यो होला होइन। कहिलेकाहीँ यो क्रममा उहाँले रिसाउनु हुने यस्ता के कस्तो थियो उहाँको यो बानी व्यवहार, यो बारेमा थोरै भनिदिनु न।
बानी व्यवहार ठिक छ सर, के न हो पैसा आएको न हातमा दिने के आफू माग्दिनु खर्च दिने काम गरे मुजुरी गरे सब दिने न त अब नान के नान भन्नु।
अनि रक्सी चुरोट त्यस्तो के कुराहरू खानुहुन्थ्यो?
खाइहाले थाहा नहुन्थ्यो, धुवा खान्थ्यो त के नहुन्थ्यो के
एकदमै सादा सिम्पल सबैसँग मिल्ने मान्छे,
के नान सबसित आयो सबसित पुरा बन्नमा पुरा घर मिस्त्री काम गर्थ्यो के थाहै न हो।
खाइहाल्नु खाइराखेर खाइया भने के खाइन भने।
यिन ध खाया छन्, ध नखाया छन्, त्यो थाहैन।
अब गाउँका अभियानकर्ता साथीहरूले यो अभियान पनि उठाउनु भएको छ। तपाईँको घर परिवारको लागि सहयोग बिस्तारै बिस्तारै उठिरहेको पनि छ। अन्तिममा हामीले जाँदा जाँदै अन्तिममा हजुरको श्रीमानको लागि, यो घरको मुख्य मान्छेलाई बचाउनको लागि अब यो भिडियो हेरिराख्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ, के अपेक्षा गर्नुहुन्छ?
सबैले सहयोग दिनु, गरिब मान्छे दाजुभाइ बाबुहरूले सबैले इन्डिया बस्न सब इष्टमित्र सब दाजुभाइले सबैले सहयोग गर्नु। आफ्नो स्थिति छ गाउँले भाइले सबै।
ल हुन्छ दिदी, अब हामी पनि यो भिडियोको अन्तिममा छौँ, भिडियोलाई बन्द गर्दछौँ। सबैजनाले थोरै थोरै आफ्नो खाजा खर्च कटाएर भए पनि 5, 10 जे जति रुपियाँ जसरी सक्नुहुन्छ क्युआरमा हालिदिनु होला।
जति आफ्नो
दिदीको यो अपेक्षा छ, आग्रह छ, यो परिवारको सबैजनालाई तपाईँहरूलाई एउटा आग्रह गरिएको छ, अनुनय विनय गरिएको छ, सबैले सहयोग गरिदिनु होला।
सक्दो।
पक्कै पनि उहाँ ठिक हुनुहुनेछ, फेरि फर्केर आउनुहुनेछ, पहिलेको जस्तै यो घर परिवार फेरि चल्नेछ। हामीले पनि भगवान्सँग यही कामना गर्दछौँ। साथै भारत प्रवासमा बसेर पनि हामीसँग समन्वय गर्नुहुने दाजु विक्रम थापा, भाइ लोकराज अवस्थी लगायत अभियानमा जोडिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै कर्णबहादुर बोहराको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। धन्यवाद।